आज भने चाहिँ हामी हाम्रो स्टाफ चाहिँ रिटायर हुनुभएको छ, तिनजना हाम्रो स्टाफहरू। त्यो मध्येमा चाहिँ अब हामी जो जति छौँ होइन, बाँकी रहेको स्टाफहरू आज फेयरवेल दिनुको लागि चाहिँ हामी गाउँले हाम्रो घर हो यो। यहाँनिरै हाम्रो
बजाउने कुरोहरू पनि बजाउँदै गर। हल्का हल्का।
उहाँ चाहिँ हाम्रो स्टाफ हुनुहुन्छ। उहाँहरू रिटायर हुनुभएको दुईजना, जम्मा तिनजना हो।
आरएम दाजुलाई बोलाउनु।
र हाम्रो यहाँहरूलाई अब फेयरवेल दिन लागिरहेका छौँ।
सुविधा हुन्छ नि।
हामी जे छौँ, जस्तो छौँ, यस्तै छौँ। एक दिन सबैको पालो यसरी आउँछ। यो समय एकदमै हामी धेरै वर्ष यहाँहरूले हामीलाई, उहाँको पासमा हामीले धेरै काम गऱ्यौँ। यसरी अघि जो रिटायर, अघि पनि जो स्टाफ हुनुहुन्थ्यो, रिटायर भएर जाइसक्नुभयो भने फिलहाल हाम्रो यो 2025 मा चाहिँ उहाँ जनवरीमा चाहिँ रिटायर हुनुभएको हो। यहाँ हाम्रो सिनियर स्टाफ हुनुहुन्छ हाम्रो मेसन धुराबाट। यहाँ हाम्रो स्टाफै हुनुहुन्छ, यता पनि हाम्रो स्टाफै हुनुहुन्छ। यहाँको नाम विजय राई, उहाँको हाम्रो जय प्रसाद प्रधान, यता हाम्रो रत्नमान प्रधान, यानि आरएम भन्छौँ हामी, हाम्रो स्टाफ। आज हाम्रो साथीहरू यसरी नै हामी भेला भएका छौँ हो। ल।
उयो गरौँ न है।
हाम्रो फेयरवेलको कार्यक्रम सुरु भइरहेको छ। यस गरी चाहिँ।
फाइनली भनौँ है, आज धेरै दिन पछाडि आज फेरि हामीले जुन विषय लिएर हामीले विचार गरेको थियौँ कि यहाँहरू अवकाशप्राप्त हाम्रो यहाँ दाजुहरू हुनुहुन्छ है, उहाँहरूलाई एउटा यो एउटा के भनौँ, गेट टुगेदरको एउटा प्रोग्राम राख्ने धेरै पहिलादेखि हामीले जमर्को गर्दा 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 पनि घरि के घरि केले गर्दाखेरि हुन सकेन र आज फाइनली त्यो दिन आइपुग्यो, आजै दिन जोडेको रहेछ है। र अरू त के छ र, हामी कति दिन कति वर्ष होइन, तपाईँ हामी एक भएर एउटा हामीले कमानको एउटा काम गऱ्यौँ होइन, सँगै काम गऱ्यौँ। काम गर्दाखेरि हुनसक्छ कोही कोही बेला तुतु मैमै भयो होइन, कोही बेला गाली पनि गर्नुभयो तपाईँहरूले, हामीले पनि कतिवटा कुरोमा अटेरी गऱ्यौँ होला र तपाईँको होइन मनमा लाग्यो होला, यहाँ दाजुहरूको मनमा लाग्यो होला, उहाँलाई पनि गाली गऱ्यो होला, उहाँलाई पनि हामीले गाली गऱ्यौँ होला। सानै भए पनि होइन, अलिकति त्यो पोस्टले गर्दाखेरि कोही बेला अब गाली गर्नुपर्ने अवस्था हुन्छ र अब त्यस्तो अवस्थाले गर्दाखेरि कोही बेला गाली पनि खाइयो, आफूले पनि खाइयो। र त्यस्तो त्यसलाई चाहिँ अब टोटली नै मनमा नराखेर चाहिँ होइन, हुनसक्छ अब कोही बेला त्यस्तै लामो मनमा पनि रहनु सक्छ र त्यसलाई चाहिँ आज धोइ पखाली गर्नुको लागि एउटा सानो यो गेट टुगेदर एउटा प्रोग्राम राखेको छौँ है। र एउटा भन्नु भने अर्को भाषामा भनौँ भने एउटा सम्मान हजुरलाई है। र ज्यादा त हामी अब ठुलो हामीले एउटा पारितोषिक तपाईँहरूलाई दिनु त सक्दैनौँ, सकेनौँ पनि, तर एउटा हाम्रो एउटा डिपार्टमेन्टको तर्फबाट एउटा सानो पारितोषिक यसो होइन, सम्मानको रूपमा हामी तपाईँहरूलाई प्रेजेन्ट गर्न गइरहेका छौँ। र हामीबाट विगतको दिनहरूमा काम गर्दाखेरि कहीँ अब यो हड्डी बेगरको जिब्रो है, स्लिप भएर जाला, गयो होला पनि होइन, र हाम्रोबाट गल्ती भयो होला। यसमा हामी डिपार्टमेन्ट हामी सबै नै हामी तपाईँहरूप्रति क्षमाको आभारी छौँ, क्षमा चाहन्छौँ र कुनै गल्ती भएछ भने हामीलाई क्षमा गरिदिनुहोस् हो। र जति पनि बोले पनि के भन्छ नि, एउटा नाम्लो जतिकै बाटे पनि गाँठो त एउटै हो, जति ज्यादा बोले पनि अब कुरो त त्यति नै हो है, भन्नुपर्ने त्यति नै हो। र ढिलाइ नगरी है, यसो गरौँ, हाम्रो डिपार्टमेन्टमा आज अहिलेको घडीमा चाहिँ सबैभन्दा अलिकति उमेर बित्नु भएको होइन, हाम्रो एउटा सिनियर सिटिजन चाहिँ हाम्रो यहाँ भीम दाजु नै हुनुहुन्छ है। भीम दाजुले नै पहिला आरिम दाजुलाई यो खदा लगाएर सम्मान गरिदिनु न। लु, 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 लु। यो, लु, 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 लगाइदिनु। होइन, लगाइदिनु, लगाइदिनु।
ठिक छ, ठिक छ, ठिक छ। मेरो ग्रुपको
होइन, हुन्छ, हुन्छ, एकछिन म भन्छु।
ग्रुपको साथीहरू सिट नडल्नुहोस् हो।
हजुर।
त्यसो भन्दै म तपाईँहरूलाई सम्मान जनाउँदैछु।
हुन्छ, हुन्छ। होइन, तपाईँ बस्नुहोस् एकैछिन। हुन्छ, हुन्छ, एकछिन बस्नु न। आउँछ, आउँछ नि, पालो आउँछ नि, लगाइदिने पालो आउँछ। ल, सञ्जय भाइ, एउटा खदा टिपेर, होइन, लगाइदिनु न तपाईँले।
होइन, होइन।
तपाईँले लगाइदिनुहोस् यहाँनिर। मेरो आउँछ नि, आउँछ, मेरो पालो आउँछ। होइन, ल।
बुबु जानुहोस् न, बुबु जानुहोस् न तपाईँ।
होइन, यसो गरौँ न। होइन, म पहिला, लु, पहिला तपाईँले 11 दाजुलाई लगाइदिनु। लु, तपाईँले पनि छ्यासरलाई लगाइदिनु।
कसले अरे?
छ्यासरलाई लगाइदिनु।
ल। ल।
तपाईँले लगाइदिनु। तपाईँको जुनै पनि लगाइदिनु हुन्छ। छ्यासर दाजुलाई पनि लगाइदिनुहोस् तपाईँको तर्फबाट। तपाईँले पनि लगाइदिनु न, लगाइदिनु, लगाइदियो, लगाइदियो है। लु, लगाइदिनु, लगाइदिनु।
भइहाल्छ, भइहाल्छ। बुबु, बुबु भयो नि, बुबु लगाइदिनुहोस्। म एकछिन पर्खिन।
हाम्रो यहाँ विजय दा।
एकदम विजय हुनु है।
हाम्रो विजय दा।
ल, ल, ल। होइन, उहाँ आउँछ नि, युवराज आउँछ। सर, युवराज आउँछ नि। बस् न त।
हाम्रो के अरे, आदान प्रदान चाहिँ सधैँ नै भइरहोस्।
यस्तै नै होस्, माया
माया ठिकै
रहोस्। हुनै पऱ्यो नि त। छुट्टियो नि अब, बस्यौँ होइन।
माया त हुनै पऱ्यो नि त। नतोडियोस् न।
दाजु, ल, म
ल। ल, हुन्छ। ल, ल, ल।
11लाई पनि।
मलाई सम्झेकोमा धन्यवाद
ल, हाम्रो यता।
हाम्रो साथी शैलेशले खदा अर्पण गरिदिनु हुनेछ। सबै साथीहरूलाई खदा अर्पण भइसक्यो। पश्चात
लु मामा।
अब पारितोषिकमा लु दाजु यो।
बस, बस। यहाँ हाम्रो नानीलाई पनि निकाल्नुपर्छ हौ।
तपाईँ दाजुलाई दिनु।
ल।
सञ्जय भाइ, तपाईँ।
ल।
सञ्जय भाइ, तपाईँले।
गुरुजी है, विजय मामा।
हुन्छ है। यो भयो। यो तपाईँको होइन? र
यता हाम्रो नानी पनि बसिरहेको छ, नानीलाई पनि। त्यो है। यो भिड निक्लियोस् न।
नानीहरूलाई अहिले।
लु, हाम्रो नानीलाई पनि ल, राम्रो पढ्नु ल। हो।
अहिले ल, नानी पनि छ, नानीलाई पनि दिन्छु म।
यता।
नानीलाई पनि दिन्छु है। लु, बस्यौँ तपाईँहरू कि? लु, बस्यौँ त।
ल, एकछिन ल।
भयो। लु, बस्यौँ, बस्यौँ। तपाईँहरू बस्यौँ। लु, बस्यौँ, बस्यौँ।
अब डिपार्टमेन्टमा।
डिपार्टमेन्टको अब उयो भएको छ, होइन? तपाईँलाई पनि एकदम कङ्ग्रेचुलेसन, बधाई छ, होइन? तपाईँलाई पनि। अन्त है? स्टाफ।
धन्यवाद। हुन्छ, हुन्छ। आउनु। अहिले के अरे, हाम्रो यहाँ के अरे, पर्मानेन्ट नसही पनि एउटा क्या सिजन टेस्टको लागि चाहिँ मैले तान्दैछु होइन।
ठिक छ, ठिक छ, ठिक छ। एकदम भाइ राम्रो छ
र फेरि अब भोलिदेखि, भोलि आज बेलुका त साहेब आउनुहुन्छ होला।
त्यो पनि अब महेन्द्र भाइ आइपुग्यो कि।
फेयरवेल पछिको हाम्रो बातचित भइरहेको छ यहाँनिर।
यहाँ दाजु अब नहुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ नि अब यो उयो है, मैले अब मेरो अन्त अहिले
हाम्रो नयाँ रिक्रुट के भन्छ, आफ्टर रिटायरमेन्टको चाहिँ कस्तो जीवन बिताइरहनु भएको छ भनेर चाहिँ
दाजुकोबाट
हाफ डे बसेकोमा चाहिँ काम भ्याउनु
यहाँनिर त्यही कन्भर्सेसन बातचित भइरहेको छ।
घरको काम चाहिँ।
त्यो त टेबल क्लोजै गरिदिएको राम्रो।
बिहान हामीलाई त्यति हतार हुँदैन। ड्युटीमा अब
यो अलिक उयो गरिदिनु।
भनेपछि मामा,
टाइममै पुग्नु पऱ्यो हो।
मामा, रिटायरमेन्ट पछि चाहिँ एउटा त्यो पहिला जो चल्दै थियो होइन, अहिलेको बादमा चाहिँ एकदमै उयो प्रकारले चल्दैछ, के भन्छ, एकदमै के भन्छ त्यसलाई, आरामले चल्दैछ, आरामले। पहिलाको जस्तो एकदम हतार छैन। तर
यो ड्रिङ्कहरू के
ढिलो हुन्छ भन्ने पनि कुरा आएन।
तर स्वास्थ्यको लागि चाहिँ ठिक समयमा उठ्नु, ठिक समयमा सुत्नु चाहिँ गर्नु पर्यो नि, होइन?
त्यहाँ घरमा ढुक्कै बस्यो भने
जिउको उयो चाहिँ भएन, एक्सर्साइज भएन।
एक्सर्साइज हुँदैन।
एक्सर्साइज भएन।
चिनीकै कफी दिउँ।
गर्नु पऱ्यो नि त, किनभने बिहान मेरो
अहिले त्यही दिउँ, यही दिउँ।
नसैसँग बिजी छु। त्यो घरको कुरा त अब गर्नै पर्यो।
भनेपछि रिटायरमेन्ट, आफ्टर रिटायरमेन्ट चाहिँ उयो छ, एकदमै बिजी लाइफ छ।
एकदम बिजी।
ल, त्यही राम्रो, त्यही राम्रो।
बिहान छिटो उठ्यो, आफ्नो बिजी, आफ्नो काम चाहिँ एकदम।
अवकाश प्राप्त पछि चाहिँ मान्छे झन् स्लो होइन, झन् पो बिजी हुनुपर्छ त।
बिजी
होइन, नत्र भने त हाम्रो रुटिन फेल भयो भने त, डेली रुटिन फेल भयो भने त हामी त अन्त स्वास्थ्यमा त हानि भइहाल्छ नि फेरि। आफ्टर रिटायरमेन्ट चाहिँ बाख्रा बढाउनु एउटा कुरो चाहिँ के मलाई भन्नु मन लाग्यो भने नि, अब जस्तै हामीले यहाँनिर अब हाम्रो मेसन ग्रुपले होइन, एउटा तपाईँहरू अवकाश प्राप्त हुनुभएकोलाई चाहिँ के गर्दैछौँ भने एउटा हामीले सम्मान गरेको नि त्यो त।
दाजुको त हामीले
तर यस्तो हो, हाम्रो यस्तै छ, अघि मैले भनेँ नि क्या, हामी जे छौँ, जस्तो छौँ, त्यस्तै छौँ र यस्तै छौँ हामी, होइन? हामी जस्तो सक्छौँ त्यस्तै गर्छौँ। आज हामीलाई त्यस्तो अब त्यो हुन्छ नि अब है, कति ठुलो सोच्ने कुरा पनि आएन, होइन? तर तपाईँहरूले चाहिँ सम्झिदिनुहोस् कि यो मैले अहिले लगाएको जुत्ता 200 रुपियाँको जुत्ताले पनि जमिनमै टेक्दैछु, होइन? त्यो 50-60 हजारको जुत्ताले पनि त्यही जमिनमै टेक्दैछ। भन्नु मतलब चाहिँ अलिकति चाहिँ हाइफाई चाहिँ होइन, तर हाम्रो साधारण भए पनि यसलाई पनि तपाईँले ठुलै सम्झिदिनुहोस्, किनभने हामी जस्तो छौँ त्यस्तै छौँ, होइन? जे गर्दा यो कुरै यो कारण गर्दाखेरि चाहिँ
हामी जस्तो छौँ त्यस्तै छौँ।
ल, अब यहाँ खानाहरूको खाना यहाँ सुरु भइसकेको छ। अब यहाँ अलिअलि गफ ठट्टा पनि गर्नुहुँदैछ, जिउ साई नै गर्नुपर्छ भन्दैछ, जो त्यो एउटा हल्का गफ नि।
घाँसा, घाँसा, भैँसी।
यो के अरे यो?
घाँसा।
ए।
यो चाहिँ मतलब प्रधान भाषा।
प्रधान भाषा।
ए, हुन्छ।
घाँसा।
आन्टी।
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 हाम्रो मेरो खालिङ भाषामा भनौँ भने मेसियो। मेसियो।
मेसियो।
दामी मेसियो है। तपाईँकोमा?
खै हाम्रो त के भन्छ, उयो भन्छ हौ, बाक्सा खाइ बोक्सा खाइ भन्छ यो।
हालौँ है।
ए, धन्यवाद है भाइहरूलाई, एकदमै खुसी छौँ।
ल, म हालिहाल्छु नि, तैँले हाल्न अरे भाइ।
हामी घरमै बसे पनि खुसी छौँ।
हाल्न।
चम्ची ल्याउँ है ल।
चम्ची प्रियङ्का।
हाम्रो खाना भने अब सुरु भइसकेको छ यहाँनिर।
लु दाजु, ल,
ल।
भयो।
खाना सुरु भइसकेको छ यहाँनिर। ल।
माछा चिकन त हुँदैन, माछा पनि हुँदैन।
उयो भात माछा खाइदियो।
माछा पनि हुँदैन।
चम्ची छ है ल।
चटनी दिउँ।
चम्ची दिँदैछु।
लु, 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 लु। लु भाइ, तैँले पस्किनु लु।
हुन्छ, हुन्छ।
भेनाको थालमा त गएको छैन त हौ खाना।
पस्किनु दाजु।
धन्यवाद।
हुन्छ,
भाइ, पस्किनु त।
लु। लु है, लु है, लु है, म त
यताबाट जाउँ न। लु, लु, लु।
थालमा खालि हाल्नुपर्छ। सकिहाल्छ, सकिहाल्छ। एकदम डाइरेक्ट छ कि खुवाइ।
आफ्नो आफ्नो बस है।
हाम्रो सुरु भइसकेको छ।
एकदम।
यता 69, यता 64 होला। मामा कतिको पो एज अहिले?
1।
63। तपाईँ?
तपाईँले 69, हजुर।
60।
60। ऊ परको त 46 47 होला, यता भेना 55, यता पनि लगभग 52, यता 40।
तिमीभन्दा उयो सिनियर हो। होइन, ऊ तिमीभन्दा।
यो बोल्दै गरेको केटा चाहिँ 45 है।
ए, आधार कार्ड चाहिँ हेऱ्यो?
ए, आधार कार्डबाट चाहिँ अलिक कम्ती भयो। ए, म यहाँ संशोधन गरिदिन्छु नि यो भिडियोमा है। हुन्छ।
है। आज जुन हाम्रो यो एवेरनेसको एउटा प्रोग्राम थियो दाजु, होइन? अन्त यो प्रोग्राम यहाँ हाम्रो नानीहरू है, भाइ बुहारीहरूको बेगर यो आज
हाम्रो भीम भाइको भीम भाइको छोरा बुहारी।
फत्ते हुनु सक्थेन। होइन? अन्त त्यसले गर्दाखेरि चाहिँ यो यसलाई पुरा गर्नुको लागि भनौँ, होइन, यसलाई सक्सेस गराउनुको लागि चाहिँ यहाँ हाम्रो अब बुहारी भनौँ है, यहाँ हाम्रो नानी छोरा छोरा बुहारीको ठुलो हात छ।
छोरा बुहारी।
र उहाँले नै आज उहाँहरूको आफ्नो घर, होइन, एउटा जग्गा दिएर, होइन, हाम्रो यो एउटा प्रोग्रामलाई, होइन, अब सुनमा सुगन्ध गराइदियो भनौँ, होइन। अब नभए त हामी अब कहीँ खोलातिर जानुपर्ने थियो या अन्य जग्गा जानुपर्ने थियो। मैले सोचेँ, अब यहाँ भाइसँग पनि मैले धेरै सल्लाह गरेँ कि हामी कहाँ चाहिँ गरौँ हौ यो प्रोग्राम भन्दाखेरि लास्टमा चाहिँ अब हामी डिपार्टमेन्ट नै एउटा सल्लाह गऱ्यौँ, होइन, भीम दाजुको घरमा गरौँ न त, होइन, त्यहाँनिर यसो गरौँ, त्यहाँनिर एउटा अलिकति कस्तो छ भने एउटा शान्ति जग्गा पनि छ, त्यहीँ गरौँ भन्ने भएर चाहिँ अन्त भाइसँग सल्लाह गरेँ। अन्त दाजुसँग सबैसँग सल्लाह गर्दा चाहिँ यहीँ भयो र उहाँले पनि यो कुरोलाई चाहिँ मान्यता दिनुभयो है। र अघि म आउनु बित्तिकै बुहारीलाई एउटा कार्टुन मागेँ कि, अन्त बुहारीले छक्कै पनि पर्नु होला, कार्टुन किन माग्यो भनेर। फेरि हातमा मैले यहाँनिर के छ भने ब्रोकली ल्याएर आएको छु, होइन, देखेको पनि छ, तर ल्याएर दिएन मलाई, होइन, कार्टुनमा हाल्यो भन्छ होला। त्यसले गर्दाखेरि कुरो के छ भने र आजको जुन चाहिँ यो प्रोग्रामलाई, होइन, फत्ते गराइदिनु भएकोमा चाहिँ तपाईँहरूलाई मुरी मुरी धन्यवाद हाम्रो डिपार्टमेन्टबाट भनेर चाहिँ ल भाइको तर्फबाट ल उहाँलाई एउटा सम्मान।
धन्यवाद।
तपाईँले पनि बुहारीलाई। हजुर। यो पनि छ यहाँनिर। यो इन्डियन आइडलमा पनि भन्छ नि, त्यो के को उयोबाट उसको एउटा हुन्छ नि, त्यो अदानी के कोबाट त्यो के एउटा गिफ्ट भन्छ नि, त्यस्तै यो पनि आज हाम्रो यो के अरे मेसन ग्रुपको तर्फबाट यो तपाईँहरूलाई गिफ्ट ह्याम्पर।
ए, हजुर, हजुर। गिफ्ट ह्याम्परहरू। मेसन ग्रुपबाट।
यसमा के के छ, हाम्रो साथीभाइहरूले, यहाँ साथीभाइहरूले के के ल्याइदिनु भएको छ, मलाई थाहा छैन, उहाँहरूलाई नै थाहा छ। र मैले चाहिँ एउटा सब्जी ल्याइदिएको छु र यो सानो हजुरलाई, नानीहरू सबै के के छ बाँडेर खानु नै, बाँड्ने छ भने बाँडेर खानु, होइन, पकाएर खाने छ भने पकाएर खानु यो नानीलाई। ल हुन्छ, ल धन्यवाद।
धन्यवाद, धेरै धेरै
धन्यवाद। र आउने दिनहरूमा पनि यस्तै प्रोग्राम पऱ्यो भने तपाईँहरूलाई हामी सम्झिनेछौँ है। र तपाईँहरूले फेरि हामीलाई सहायता गर्नुपर्छ है। यो पनि हामी तपाईँहरूलाई एउटा, होइन, बिट मारिरहेको भनौँ न। धन्यवाद।
ल, हामी अब चाहिँ छुट्टिँदैछौँ। ल, हाम्रो आज यहाँ हुनुहुन्छ। ल, पुऱ्याउनु पनि जानुहुँदैछ यहाँनिर हाम्रो साथीभाइहरू। ल है, छुट्टी भयो, ल ल ल, हुन्छ।
हुन्छ, हुन्छ, ल, ओके, हुन्छ।